जोगिन्दर बोले
प्रणाम जी।
अरे हजुर नमस्कार हजुर, हामी जोगिन्दर पानवालाको नमस्कार, कोटी कोटी नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर। अरे हजुर, हाम्रो यो जोगिन्दरको दुकानमा, जोगिन्दरको सानो मन्दिरमा जहाँ धियापुता बालबच्चालाई हजुर पान उन बेचेर हजुर रोजीरोटी हजुर टार्ने गरेको छु। आज यही दोकानमा हजुर हाम्रो बडा भागमानी मान्छे छु हजुर। हामी कहाँ राम्रो मान्छे, ठुलो मान्छे होइन, राम्रो मान्छेहरू आउनुहुन्छ हजुर। कहिले कलाकार आउनुहुन्छ, कहिले नेता आउनुहुन्छ, कहिले अभिनेता आउनुहुन्छ, कहिले गायक आउनुहुन्छ, कहिले गायिका आउनुहुन्छ, कहिले समाजसेवी आउनुहुन्छ, कहिले पत्रकार आउनुहुन्छ। अब अहिले हेर्नुहोस् त, यो हामीले भगवान्सँग दुआ नगरेर भगवान्सँग कोटी कोटी प्रणाम गर्नु पर्दैन हजुर। हामीले यही 31 गते हजुर गाई जात्रा छ हजुर। यही गाई जात्राको सेरोफेरोमा हजुर हाम्रो यो पान दुकानमा हजुर हास्य क्षेत्रका, व्यङ्ग्य क्षेत्रका, क्यारिकेचरका बहुत राम्रा नक्षत्र दुईजना व्यक्तिहरू आउनुभएको छ। उहाँहरू को हुनुहुन्छ हजुर? दिमाग घुमाउँदै गर्नुहोस्। के गर्ने हजुर, पापी पेटको सवाल चाहिँ हजुर, दुईटा रोटी, यति अचार र यति तरकारीको लागि एउटा सानो ब्रेक लिन्छु हजुर। अरे हट, जोगिन्दर बोले
प्रणाम जी।
अरे हट, जोगिन्दर बोले
प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो पान दुकानमा अघि हामीले पहिला उद्घोष पनि गऱ्यौँ। हामी पानवालाले पहिला पनि हजुरहरूलाई हामीले जानकारी गराएको छु। दुईजना त भनेको थियो, तर को को हुनुहुन्छ हजुर? अब हजुरहरूलाई तिनै दुवैजना हजुर अहिले हास्य व्यङ्ग्य क्षेत्रका बहुत पपुलर मान्छे हजुर, धेरै मान्छेको क्यारिकेचर गरिदिनुहुन्छ, धेरै मान्छेको, धेरै नेताहरूको, ठुलो मान्छेहरूको क्यारिकेचर गरिदिनुहुन्छ, ठुलो ठुलो प्यारोडी गीतहरू बनाउनुहुन्छ, बोल्दाखेरि पनि मलाई लाग्छ जतिखेर पनि हँसाउनुहुन्छ। कहिले देशमा हुनुहुन्छ, कहिले विदेशमा हुनुहुन्छ, कहिले ताप्लेजुङ पुग्नुहुन्छ, कहिले डडेलधुरा पुग्नुहुन्छ, कहिले जनकपुर पुग्नुहुन्छ, कहिले भरतपुर पुग्नुहुन्छ, कहिले सप्तरी पुग्नुहुन्छ, कहिले सल्यान, कहिले बारा, कहिले बागलुङ हजुर। त्यस्तो हाँस कलाकार आज हामी कहाँ आउनुभएछ, उहाँ हुनुहुन्छ हजुर राजा राजेन्द्र पोख्रेल अनि सुबोध गौतम। नमस्कार हजुर,
नमस्कार नमस्कार,
नमस्कार हजुर।
एकचोटि हात मिलाउँछु हजुर।
हात मिलाऊ।
गाई यात्रै नमस्कार हजुर, नमस्कार हजुर।
गाई जात्रै नमस्कार।
अरे हजुर नमस्कार हजुर, नमस्कार हजुर।
नमस्कार हजुर। हजुर
अरे हुनुहुन्छ,
आरामै
प्रणाम हजुर।
प्रणाम हजुर, प्रणाम हजुर। ए हजुर, यो तपाईँको चेलीबेटीको तिज जस्तै तपाईँहरूको हाँस कलाकारको त यो गाई यात्रा होइन, दसैँ होइन हजुर?
हो हो। चेलीबेटीको तिज भने पनि त आरक्षित गाई जात्रै हो, गाई जात्रा हो होइन।
आरक्षित गाई यात्रा हो
त्यहाँ त अब हुन्छ नि त्यो के अरे नन्द सासु पनि गन गने नन्द पनि भन भने भन्ने हुन्छ होइन। त्यस्तो भने चाहिँ के भने यो महिलाले महिलालाई व्यङ्ग्य गर्ने चाहिँ तिज, अनि जसले जसलाई पनि व्यङ्ग्य गर्ने चाहिँ त्यो चाहिँ गाई जात्रा फेरि।
हजुर, तिज हो गाई यात्रा हजुर।
हजुर,
तर हजुर अहिले सुनेछु सुबोध, यो साल काठमाडौँमा किन गाई यात्रा छैन हजुर? हामी त सधैँ गाई यात्राको सिजनमा पान बेच्न जान्थ्यौँ हजुर, कहिले कहिले एकाडेमीमा जान्थ्यो, कहिले राष्ट्रिय नाचघर जान्थ्यो।
हो
अस्ति हामी बुझ्छु त यो साल कोही गाई यात्रा काठमाडौँमा छैन भन्छ, किन हजुर
कहाँ नहुनु हजुर, अहिले त झन् प्रदेश प्रदेशमा गाई जात्रा छ नि त यसपालि त।
काठमाडौँमा छैन?
प्रदेश प्रदेशदेखि विदेश विदेशसम्म छ नि गाई जात्रा त।
काठमाडौँमा पनि छ।
विदेशमा त सुनेको थियो के यो हजुर अस्ट्रेलिया जाँदै हुनुहुन्छ अरे हो हजुर? अस्ति पत्रिकामा पढेको थियो गाई यात्रा यो साल अस्ट्रेलियामा मनाउँदै हुनुहुन्छ अरे
यो साल चाहिँ अस्ट्रेलियामा चाहिँ भदौको 1 गते अस्ट्रेलियामा छ।
हजुर।
यो चाहिँ विदेशको भयो।
अच्छा
त्योभन्दा मुख्य कुरा भने त देशको चाहिँ गाई जात्रा भन्नु पऱ्यो नि त सुबोध।
हजुर।
तर यो वर्ष काठमाडौँमा चाहिँ गाई जात्रा अलिकति केही तारतम्य मिलेन, जसले गर्दा काठमाडौँमा गाई जात्रा भएन।
अच्छा, तपाईँ विदेश जान लागेर त नभएको होइन काठमाडौँमा? त यस्तो राम्रो उद्घोषण गर्नुहुन्छ हजुरले, गाई यात्राको 3 घन्टामा बहुत रमाइलो गराउनुहुन्छ हजुर।
त्यो नगएको भए चाहिँ हुन्थ्यो कि बा, तै कतै दिउँ न मौका आएको बेलामा होइन।
अच्छा,
तर त्यो होइन कारण, अरू नै विषय विशेष परिस्थिति बन्यो।
धन्यवाद धन्यवाद हजुर। हजुर
त्यसैले देशभरि पनि गाई जात्रा चलिरहेको छ।
हजुर,
अनि जस्तो सुबोधहरू होइन, त्यसै गरी शिवशङ्करजी भन्ने पनि हुनुहुन्छ नि एकजना, सर्लाहीको,
सर्लाहीवाला, सर्लाहीवाला शिवशङ्कर रिजाल, धेरै मान्छे राम्रोसँग अनुहार मिल्छ हजुर।
शैलेन्द्र सिमखडा, मनोज गजुरेलहरू पनि तपाईँ भेट्नु भएको छ कि छैन शिवशङ्करजीलाई?
बस बस, ए धेरैचोटि भेटेको छु हजुर उहाँलाई।
उहाँ चाहिँ रिजालजी हो।
हजुर हजुर हजुर, बस बस।
अनि उहाँहरूको चाहिँ देशभरि गाई जात्रा छ भन्ने कहाँ कहाँ छ?
कहाँ कहाँ छ दाजु?
त्यसै गरी हाम्रो त यस्तो छ नि, अब विराटनगर, हेटौँडा, सिमरा, बुटवल, पोखरा,
हजुर, विराटनगर 1, हेटौँडा 2, सिमरा 3, बुटबल 4, पोखरा 5,
पोखरा 5, अलि छिटो भन्नु न।
सुर्खेत 6, धनगढी 7 अनि काठमाडौँ 8।
छुट्के 6, सन्तुलित 7। अच्छा, अरू प्रदेश 8वटा प्रदेश छ कि 7वटा प्रदेश छ हामी?
प्रदेश त 7वटा छ न।
अच्छा, भनेपछि प्रदेश 3मा दुईचोटि हुने भयो, हेटौँडा र
हजुर त्यस्तो दुई दुई ठाउँमा हुने भयो।
दुईचोटि भनेको यतो होइन, दुईचोटि भनेको यो दुईचोटि हो,
दुईचोटि हजुर होइन? यो गैयात्रे कलाकारसँग भेटेपछि हामी पनि गैयात्रे भयो।
नत्र फेरि दुईचोटि हो जस्तो भयो नि त।
अच्छा हजुर, तपाईँहरू सबभन्दा पहिला आज यस्तो महत्त्वपूर्ण दिन, यस्तो तपाईँहरूको व्यस्त समयमा आज जोगिन्दरको पान दोकानमा आउनुभएछ। सबभन्दा पहिला कुन पान खाउँ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान सुबजी, कुन पान राजनीति?
अरू अरू त्योभन्दा बाँकी छैन, त्यति थियो होइन, अब मिठा खाउँ।
जति पान छ सबै त्यसै छ हजुर। होलसेलर पानको नाम दिएछु। मिठा हजुरको कुन पान हजुर?
त्यही खाउँ, त्यही खाउँ, हामी सँगसँगै आएको।
मिठा हजुर। जय जय होस्, जय होस्, जय होस्, जय होस् रामजीकी हजुर। कहिलेकाहीँ पान खानु भएको छैन? तपाईँ त झापा होइन घर?
झापा हो, कहिलेकाहीँ खाएको छु।
दुर्गापुर होइन?
दुर्गापुर
दुर्गापुर हजुर। बस दुर्गापुरमा त पान पसल त धेरै छ हजुर, तर हाम्रो सुबोधजीको गाउँमा छैन, ओखलढुङ्गामा छैन होला,
छ छ छ,
हाम्रो ओखलढुङ्गामा चाहिँ छैन।
छैन हजुर। बास बास बास।
त्यतातिर एउटा विस्तार गर्नुभयो भने शाखा राम्रो हुन्छ।
अब हाम्रो भतिज अरब गएछ, ऊ भन्छ ककाजी एमे बहुत दुख हो गले हमर बाप रे बाप, बहुत दुख हो गले, हम एमे नबैठबे तो तोरे नाम से हम एगो पान पसल खोलबे भनिरहेछ। अब मिलो भनेदेखि हामी ओखलढुङ्गामा पठाइदिन्छौँ।
त्यहाँ अरविन्दर के पान की दुकान भनेर त्यहाँ।
हुन्छ,
अरविन्दर के पान की दुकान हजुर, अरबबाट आउँदैछ।
अरब बढाउने भएपछि अरविन्दर
अरविन्दर के पान की दुकान।
पठाइदिनु, उहाँलाई भनिदिनु ल, म त्यहाँ सबै व्यवस्था म मिलाइदिन्छु।
बस धन्यवाद, यति गरिदिनु भयो भने हजुर जय भगवान्, जय भगवान्, जय जय हलेसी महादेव हजुर, जय हलेसी महादेव हजुर,
त्यो खुल्न लागेपछि त्यहाँतिरको चन्दा लिने खालको मान्छेहरूलाई पनि भनिदिनु।
जय होस् हजुर, जय रामजी हजुर।
अब तपाईँले त्यो पान मिलाउँदै गर्दाखेरि नेपालकै पहिलो नायिका भुवन चन्दज्यूले निर्माण गर्नुभएको चलचित्र साइनो साइनो चाहिँ 24 गतेदेखि हल हलमा लागिरहेको छ।
हजुर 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 चाहियो हजुर। अच्छा
दर्शकहरूले पनि राम्रो अर्ग्यानिक नेपाली सिनेमा बनेछ भनेर चाहिँ उहाँहरूले प्रतिक्रिया दिइरहनु भएको छ।
अच्छा, यसमा हजुरले खेल्नु भएछ?
त्यसमा मैले पनि खेलेको छु।
केही भएर त्यहाँ हजुर कुरै नआइकन निकाल्नु भएछ। तर एउटा कुरो, राजा राजेन्द्रले हजुर खेलेको कुनै पिक्चर छ भने हामी त हेर्छु हजुर।
अनि त्यो पनि मौका मिल्यो भने हेरिदिनु। हेर्नु 24देखि चल्दैछ, चलिरहेको छ।
कहिलेदेखि चलेछ? यही 24 गतेदेखि, यो हिजोदेखि चलेछ हजुर, शुक्रबारदेखि।
यस यस, हिजो अस्तिदेखि, शुक्रबारदेखि साइनो,
अच्छा ल हजुर, साइनो हजुर। अच्छा, यो पुरानो साइनो त हामीले हेरेको छु टेलिभिजनमा, नयाँ साइनो निस्केछ, भुवन चन्द दिदीले हजुर बनाउनु भएछ।
नयाँ साइनो आएको छ। हो हो हो,
अच्छा, यसमा हजुरले के रोल खेल्नु भएछ? हाँस कलाकारको, पत्रकारको?
मैले यसमा चाहिँ एउटा पत्रकार, अनलाइन पत्रकार, हँसाएको पनि छ, हँसाएको पनि छ, मान्छेहरू हाँस्नु भएको छ, त्यसले गर्दा हँसाएकै रहेछ भन्ने मान्नु पऱ्यो।
हँसाउनु भएछ कि छैन? हँसाउनु भएछ कि छैन? हँसाउनु भएछ। क्यारिकेचर गर्नुभएछ कि छैन त्यहाँ?
छैन, क्यारिकेचर छैन।
छैन हजुर। अच्छा, क्यारेक्टरवाला हुनुहुन्छ।
क्यारेक्टरवाला हो, क्यारेक्टरवाला।
बस धन्यवाद हजुर, धन्यवाद हजुर, धन्यवाद।
त्यसमा चाहिँ पत्रकारको क्यारेक्टर।
अच्छा हजुर,
ल ठिक छ। अनि 32 गते पछिको गाई जात्रामा चाहिँ जुन छ, 32 गते हाम्रो विराटनगरबाट सुरु हुन्छ।
हजुर हजुर, हामी मिल्यो भने सिमरा चाहिँ आउँछु हजुर, हाम्रो घर सर्लाही जानु छ हाम्रो, होइन?
सकेसम्म त सबैमा आइहाल्नुहोस् न।
जनकपुर पनि राम्रो, जनकपुर पनि नजिक पर्न सक्छ।
सकेसम्म हजुर कहाँ होइन, हाम्रो घर सर्लाही जाँदैछु। सर्लाही गएको बेलामा आज महाकसम हजुर हामी 19-20 वर्ष भइसक्यो, कुनै वर्ष पनि हामीले गाई जात्रा छुट्याएको छैन। यो साल हाम्रो है जोगिन्दरले हामीले मनमा नै सोच्यो, अरे बापरे जोगिन्दर तोरा त यी साल गाई जात्रा छुट्दै भनिराखेको थियो भगवान्को कृपाले। तर सिमरामा चाहिँ हेर्ने मौका हामी मिलाउँछौँ। र कति कति छ हजुर सिमरा?
सिमरामा अब 32 गते त विराटनगर भयो, त्यसपछि
विराटनगरको भोलि सिमरामा छ।
त्यहाँ यसो फेरि मिलाएर हेर्नु न, फेसबुकतिर हालेको छ, त्यहाँबाट खोजेर हेर्नु न त,
एक दिन दुई दिन मलाई ठ्याक्कै
हाम्रो न मोबाइल चलाउँछु न फेसबुक चलाउँछु, हामी केही जानकारी हुँदैन।
भइगयो त। चलाउने साथीहरूलाई सोद्धा हुन्छ नि त।
हामी फोनबाट सोध्छु हजुर कति हो भनेर।
हुन्छ हुन्छ, सुबोध गौतमको वालमा हेर्दाखेरि भइहाल्छ।
बस जाने बेलामा नम्बर दिनु होला हजुर, जाने बेलामा नम्बर दिनु होला हजुरले।
ल ल ल ल ल,
बस हजुरहरूको पान पनि बन्दैछ हजुर, धन्यवाद हजुर।
भनेपछि
अच्छा एउटा राजा राजेन्द्रजी, ए भन्दैछ हजुर, नआत्तिनु होला।
के छिटो आदि पनि बनाएको छैन। हजुर, दुईवटा बनाउनु पर्ने।
एउटा कुरो हुन हजुर, दुर्गापुरबाट कान्तिपुरमा आउनुभयो आज सबैले हजुर चाहिँ तपाईँको चाहिँ राजा राजेन्द्र भन्छन्, कुनै कार्यक्रममा चाहिँ अरे होस्ट गर्ने राजा राजेन्द्र, हँसाउने राजा राजेन्द्र भन्छन् होइन, सुबोधजी भन्नुहुन्छ।
हजुर,
के छ हजुर, तपाईँ देश बढी जानुहुन्छ कि विदेशमा बढी कार्यक्रम हुन्छ हजुर?
कार्यक्रम त देशमा बढी हुन्छ, विदेशमा त अलिअलि हुने हो, वर्षमा 4-5 वटा जति हुने हो विदेशमा।
अच्छा,
देशमा त असङ्ख्य हुन्छ नि, त्यसलाई कतिले गुणा गर्ने गरी आउँछ होइन, त्यो आफ्नो भागमा पर्ने हो।
त्यति चाहिँ आफ्नो भागमा पर्ने हो।
महोत्सव उत्सव अब लागेपछि झन् हजुर बिजी।
त्यसो त लागिहाल्छ, बिजी हुन्छ।
बाफ्रे, यति राम्रो हेर्नुहोस् त, यो कपाल किन हाँस कलाकारले त्यो पप गायक जस्तो कपाल यस्तो किन बनाउनु भएछ हजुर?
यो कथाले मागेर त्यो सिनेमाको लागि कपाल अलिकति लामो बनाएको थियो, बनाउँदा बनाउँदै माया लाग्यो, के काटिहाल्नु भनेर राखिदिएको।
यस्तो कपाल लगाउने मान्छे होला ठिटिनीहरूले मन पराउँछ भन्छ हो हजुर।
ठिटीमा नि किन चाहियो त फेरि?
होइन, मान्छेहरूले भन्छ यस्तो कपालको
होइन, ठिटीमा नि किन चाहियो त? ठिटी त अलरेडी केटी हो त।
यस्तो हुन्छ नि त, पानवाला हो, पान खानको लागि थुप्रै मान्छेहरू आउँछ नि त।
पानवाला हजुर, पानवाला हजुर, बस तपाईँहरूलाई कुनै
होइन, ठिटीमा नि किन चाहियो त क्या?
हुन्छ।
ठिटी त ठिटा नि भने भयो हुन्थ्यो क्या।
सुबोधजी, आज हजुर हाम्रो भगवान्को कृपाले हजुरहरू जस्तो दुईजना व्यक्तिलाई, हाँस व्यङ्ग्य कलाकार व्यक्तिलाई हामीले भेट्ने मौका पाएछु होइन।
हजुर हजुर
हजुरको अस्ति हाम्रो बेटाले देखाएको थियो, बाबुजी नि आबाट भनेर फोनमा देखाएको थियो। तपाईँले त धेरै नेताहरूको क्यारिकेचर गर्नुभएछ त्यो युट्युबमा हेर्नुभएछ हामीले,
हजुर हजुर हजुर, खुसीको कुरा है ल।
हामीले पनि हेर्नु भएछ, मैले पनि हेर्नुभयो।
युट्युबमा हेर्नुभएछ, हामीले हेर्नुभएछ। त्यसमा हामीले हेर्नु कसैले कसैको नगर्न सकेको गगन थापाको हजुरले गर्नुभएछ, कमल थापाको गर्नुभएछ, चित्रबहादुर केसीको गर्नुभएछ, धेरैको गर्नुभएछ।
चित्रबहादुर केसीको त के छ भन्दाखेरि त्यति सजिलै छ, अप्ठ्यारो पनि छैन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा तपाईँले पनि गर्ने हो भने आजदेखि गर्न सुरु गर्नुहोस्। बोलीको नकल गर्ने हो, अनुकरण गर्ने हो, बरु पान चाहिँ अलिक छिटो खाने कि के गर्ने होला।
हजुर हजुर हजुर, जय रामजी अरे बाफ्रे।
आजको दिनमा छ नि चित्रबहादुरजी, सिधा बताइदिनुहोस्।
सिधा बताए नि बाङ्गो बताए नि कुरो उही हो। सात परदेशमा गाई जात्रा गर्ने भए सधैँभरि वर्षैभरिको जात्रा हो। के भन्नु छ र मैले?
छ नि आजको दिनमा तपाईँ भन्नुहुन्छ सङ्घीयता फाप्दैन, चल्दैन, तर यही सङ्घीयताले गाई जात्रा चलायो।
कहिले गाई जात्रा, कहिले थाई जात्रा, कहिले भैँसी जात्रा, कहिले जात्रा साँडे, वर्षैभरि जात्रै जात्रा। जोगिन्दर बाहेक अरू सबै आलु पाँडे भयो।
अरे भाइ, यो हजुरले ऋषि धमलाको गर्नुभएछ, उहाँले चित्रबहादुर केसी। अरे बाबरे, चित्रबहादुर केसीको अझ बेसी हजुर। बडा खुसी लाग्यो हजुर, धन्यवाद हजुर। राजा राजेन्द्रजी, हजुरले एउटा गिनिज बुकमा नाम लेखाउन लागेको एउटा थियो नि हजुरको प्यारोडी गीत हजुर, यति लामो यति लामो यति लामो लेखाइसक्नुभयो हजुर।
हजुर, लोकगीत हो, लोकगीत हो। हजुर, त्यो लेखाउन बाँकी छ, त्यसलाई मिलाएर लेखाउनु पर्यो हामीलाई।
त्यो एकजना हाम्रो मामा हुनुहुन्छ, एउटा भोर्कावाला मामा, जहिले पनि हजुर त्यो राजा राजेन्द्रलाई भेटेपछि त्यो खालि त्यही गीत सम्झिनुहुन्छ रुसलान मामाले हजुर।
हजुर, रुसलान मामा,
कहिले काहीँ भेट हुन्छ चाबेलमा हजुर, अनि हजुरको टुक्रा टुक्रा पारेर हजुर, मुटुमा छ्यापछ्यापै पारेर त्यो आज लाखौँ दर्शक महानुभाव अहिले निहालिराख्नु भएको छ।
टुक्रा टुक्रा पारेर,
देशका लोकप्रिय हास्य कलाकारहरू, व्यङ्ग्य कलाकारलाई हेरिराख्नु भएको छ।
त्यो धेरै टुक्रा छ।
त्यो मिल्छ भने हजुर
त्यो टुक्रा टुक्रा भन्दा पुरै जोडेर एकचोटि
ल ओके
यो अझ राम्रो छ हजुर।
ओके हस्।
यो लाग्छ मलाई 20 वर्षपछि हजुरले यो गर्नुहुन्छ भने पनि त्यो बेलामा त्यतिकै हिट हुन्छ हजुर, त्यति अझ
हजुर,
मलाई चाहिँ यस्तो लाग्छ त्यो गिनिज बुकमै नट्ने खालको लामो।
राम्रो गीत छ
यो एकदम लामो छ। यसमा के छ भने यो फेरि ठ्याक्कै हाम्रो चाहिँ वास्तविकतामा आधारित गीत हो।
हजुर। अच्छा अच्छा,
एल्बमको नाम चाहिँ सुपर ग्लुले पानी जोड्दैन।
गुरुले पानी जोड्छ बस। जय हो, जय रामजी की हजुर, जय रामजी की हजुर, जय रामजी की हजुर, जय हो, जय होस् हजुर।
सुपर ग्लुले त सबै थोक जोड्छ होइन, तर पानी जोड्दैन होइन।
हजुर
तपाईँ बिचबिचमा जयरामजी कि भनिराख्नुहुन्छ कि भन्नुहुन्न?
भगवान्को भगवान् हजुर, हेर्नुहोस् हामी हेर्नुहोस् भगवान् सीताराम जय हनुमानजी, सीताराम जय हनुमानजी,
ल,
जय होस् जय होस्।
बस बस।
तपाईँ अहिलेसम्म कतिजना भगवान् चिन्नुहुन्छ?
हामीले भगवान् धेरै 33 कोटी सबको हजुर।
एकजना त भगवान भण्डारी
सब चिन्नुहुन्छ
नेपालको जति शिवालयहरू छ, नेपालमा जति शक्तिपीठहरू छ, सबको नाम हामी बिहान घन्टी बजाएर हजुर भन्छु हजुर, सब भगवान्को नाम हजुर।
भगवान् कोइराला। ए घन्टी बजाएर, ओके। म ल त्यति भगवान्हरूलाई पनि धन्यवाद भन्दै,
बस हजुर।
33 कोटी
सुपर ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर टुक्रा टुक्रा पारेर कुकुरलाई खान देनी, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन।
अरे है, अरे बाप रे बाप हजुर
यत्तिको बनाएको। फेरि पछि के विचार आयो भने हाम्रो रवि दाईको त वर्ल्ड रेकर्ड तोड्दैछ अर्काले।
हजुर हजुर। अच्छा, हाम्रो रविदा भन्नाले
अनि त्यसपछि मैले के विचार गरेँ भने अझ लामो बनाउनुपर्छ भनेर अझै लामो बनाएको छु, योभन्दा पनि लामो
योभन्दा पनि लामो हजुर। बस
तोडिन सक्छ भनेर उहाँले।
सक्छ भनेर।
बस बस बस, जय हो जय हो हजुर।
यो चाहिँ टुक्का मात्रै हो है। फेरि यो चाहिँ सिम सिम पानी रहेछौ बैमानी भन्छ नि टुक्का, यस्तै टुक्का होइन।
हजुर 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 हजुर, अच्छा अच्छा अच्छा
सुपर ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धारा लगाई लगाई अझै लाग्ने पारेर टुक्रा टुक्रा गरेर नुन खोर्सानी मलेर तातो तेलमा फ्राई गरेर कुकुरलाई खान देनी, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन।
हजुर। झिकेनी राखेर, अरे आहा आहा, अरे वाह, छोड्दै छोड्दैन। अरे बाप रे बाप, जय रामजी की हजुर, जय रामजी की हजुर। अरे हट, हजुरहरू भनेको बहुत हजुर नाट्येश्वरीको ब्रह्मपुत्र हुनुहुन्छ कि के हो तपाईँहरू?
ब्रह्मपुत्र त इन्डियामा छ होइन,
माताको हजुर यति स्वर निकाल्नुहुन्छ, यति कण्ठ, यो घाँटीमा केही छ हजुर, हजुरहरूको घाँटीमा केही छ हजुर, केही छ, समस्या छैन, केही छ हजुर।
भरतपुत्र। समस्या छ।
मलाई लाग्छ मा सरस्वतीले आएर बास गर्नुभएछ हजुर।
त्यो पछिल्लो समय चाहिँ मैले धेरै क्यारिकेचरहरू गरेँ, पहिले उमेर हुँदा बैंस हुँदा होइन, लगभग 200 भन्दा बढी नै क्यारिकेचरहरू गरियो।
हजुर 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 हजुर
अझ
पहिलोचोटि कि
यो पहिलोचोटि दोस्रोचोटि नभनौँ किनभने गर्ने धेरै हुन्छन् होइन।
हजुर हजुर हजुर।
अनि 200 भन्दा बढी मैले आवाजहरू, 100 जति त म गायकहरू, 100 भन्दा बढी त नेपालको गायकहरूको नै आवाज निकाल्छु मैले, 100 जना यस
100वटा भन्दा गायकहरूको
यो यसो गरौँ न, सम्झित सरको चाहिँ सुनिहाल्नु।
होइन। अनि त्यो समुदित बाँकोटा
हजुर
समुद्री भास्कर यो के भने अच्छा लेकिन लन्डनको चिसोले समाउला।
ल ओके। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अन्नी माया छेउमै बसाउला, अन्नी माया छेउमै बसाउला।
अरे उदित नारायण झाको आउँछ हजुर।
कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे।
आहा आहा, डिटो छ हजुर। हजुरलाई नहेरेर आँखा हजुर, यो आँखा चाहिँ तपाईँले छोपेर सुन्यो भने डिटो लाग्छ कि उदित नारायण झाले गाउनुभएको। एउटा रामकृष्ण ढकालको सकिन्छ हजुर?
रामेश्वर ढकालको
हजुर
ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो।
मायाले, अरे हामीलाई त हेरा हेरे बनाइदिनु भयो राजु। अब अन्तिममा हजुर भनिहाल्नुभयो, शुभजीले भन्नुभयो एउटा यो योगेश्वर अमात्य हुनुहुन्छ नि हजुर, जब सन्ध्या हुन्छ यो हजुर सकिन्छ हजुर।
हजुर।
दुःख नमान्नु हजुर, फेरि छोटी मान्छे बढी बात भनिदिनु होला हजुर। पानवाला चाहिँ हजुर भगवान्को कृपाले भेट भएछ हजुरहरूसँग। जय दुर्गा भवानी माता हजुर।
अब दसैँ पनि आउन लाग्दैछ, उहाँको दसैँको चर्चित गीत छ होइन, दसैँ नै हो कि यो मेरो दशा फर्किआएको, वर्ष नै पछि किन यो मेरो टाउको खाएको।
हजुर हजुर, जय होस् हजुर, जय होस् हजुर। बाब्रे बाब, जय रामजी की हजुर। बहुत खुसी लाग्यो हजुर, बहुत खुसी लाग्यो हजुर, धन्यवाद हजुर। पान पनि बन्दैछ। अच्छा शुभजी हजुर, एउटा ओखलढुङ्गाबाट जहाँ सिद्धिचरण श्रेष्ठ उहाँको एउटा हामीले जन्मभूमि हजुर होइन, बहुत प्यारो ठाउँ हजुर होइन, मेरो प्यारो ओखलढुङ्गा।
हजुर हजुर, उहाँको जन्मभूमि पनि हो। हजुर, मेरो प्यारो ओखलढुङ्गा
मेरो प्यारो
आइगयो,
ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा।
क्या बात।
तर त्यो पछि त्यो ढुङ्गामा त खास गरी ढुङ्गा ठुलो पनि हुँदैन, सानो पनि हुँदैन। के छ ओखलढुङ्गाको के छ विकास निर्माण के छ हजुर?
हजुर
त्यहाँ सुन्छु विकासवाला नेताहरू हुनुहुन्छ अरे।
होइन पनि ढुङ्गा सानो पनि हुँदैन, ठुलो ठुलो पनि सानो पनि हुन्छ।
नै ढुङ्गा ठुलो पनि हुन्छ, सानो पनि हुन्छ है। त्यहाँ ओखलको एउटा ढुङ्गा छ, त्यहाँ धान कुटेर खाने कुनै कालखण्डमा त्यहाँका मान्छेहरूले ढिकी नभएको त्यतिखेरको कालमा सबैले धान जम्मा पार्ने र त्यो ओखलमा कुटेर खाने एउटा ढुङ्गो अहिले पनि त्यहाँ सुरक्षित नै छ।
हजुर हजुर, अच्छा हजुर हजुर, त्यसैको नामबाट ओखलढुङ्गा भएछ।
त्यसैको नामबाट ओखलढुङ्गामा पहिला।
हामी रामपुर गएछु हजुर, रामपुर त्यहाँ धेरै दाहालहरूको बस्तीहरू ओखलढुङ्गामा रामपुर गएछु हजुर।
ओहो हजुर हजुर हजुर, त्यो रामपुर त त्यहाँ होमनाथ दाहालज्यूको पनि त्यहीँ हो, पूर्व माननीयज्यू।
बस उहाँहरूको हजुर धेरै दाहाल परिवारहरू प्रजातन्त्रको लागि शहीद हुनुभएका धेरै चाहिँ सम्मानित, अब के भनौँ तपाईँको स्रष्टाहरू भनौँ कि हजुर, शहीदहरू पनि धेरै हुनुहुँदो रहेछ त्यहाँबाट प्रजा आहुति दिने त्यही रामपुर छ हजुरको।
हजुर हजुर, त्यही ठाउँ त मेरो घर हो, नजिकै हो, नजिकै हो। त रामपुर वर्णेश्वर गाविस पर्छ।
हजुर
मेरो पुरानो कुन्तादेवी, कुन्तादेवी माताको जय हो।
अहिले गाउँपालिका चाहिँ एउटै भएको होला नि त,
जय जय कुन्ता देवी माता, जय कुन्ता देवी माता।
गाउँपालिका अहिले
गाउँपालिका एउटै रहेछ अहिले।
ए एउटै छ गाउँपालिका हजुर।
मोलुङ्गिएको हो। जुन ठाउँमा जानुभयो त्यो मेरो बिहिबारको हाट लाग्ने ठाउँ नजिकै, वारीको बाँदर पारी, पारीको बाँदर वारी, हाम्रो बहुत बाँदर लाग्छ त्यहाँ।
अच्छा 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 अच्छा, हामी गएछौँ एकचोटि।
म त बाँदरहरू चाहिँ हाटमा जाने हो कि भन्ने सोचिरहेको थिएँ।
त्यस्तो हुन्छ।
यो तपाईँको गाउँ पनि गएछु हजुर, हामी दुर्गापुर गएछु, त्यहाँ एउटा स्कुल रहेछ हजुर।
वारीको बाँदर पारी पारीको त्यहाँ हो श्री भ्रिकुटी मावि।
अनि हामी एउटा के गएको थियो अनि भनेको थियो राजा राजेन्द्र पढेको स्कुल छ भनेर त्यहाँको सरहरूले हामीलाई भन्नुभएको थियो।
सेल्फी पनि खिच्नुभयो होला नि,
ए हजुर,
हामी त्यहाँ गएछु त्यो स्कुलमा, त्यहाँ धेरै उप्रेती परिवारहरू हुनुहुँदो रहेछ हजुर, उहाँ पर्साई उप्रेतीहरू हजुर।
प्रसाई उप्रेती, ओली मैनाली विमली।
यो हाम्रो सुपारी लिन गएको थियो हजुर, यो पानको सुपारी लिन। अनि तपाईँको घर पनि देखाइदिनु भयो मान्छेहरूले, हे राजा राजेन्द्रको घर, राजा राजेन्द्र पढेको स्कुल भन्यो, हामीलाई गर्व लाग्यो हजुर।
पोखरेलहरू पनि।
ल जय जय कन्काई माई, जय कन्काई।
आज देशको सन्तानहरू, जय कन्काई माता, जय कङ्कालिनी माता हजुर।
जय कनकाई माई
बस धन्यवाद हजुर। अच्छा हजुर, अस्ट्रेलियामा के छ? अस्ट्रेलियाको त्यो विशेष कार्यक्रम चाहिँ हजुरले के बनाउनु भएको छ यो साल?
अस्ट्रेलियालाई चाहिँ यही वर्षको चाहिँ विषयवस्तुहरू छ, त्यो अहिले म नभनौँ, तर विषय चाहिँ यस्तै यस्तै हो कि जस्तो अब अहिलेको विषय पहिलेदेखि अहिलेसम्म अलिकति मैले एउटा सानो कवितामा पनि भनेको थिएँ होइन, व्यवस्था फेरियो अवस्था फेरिएन, व्यवस्था फेरियो अवस्था फेरिएन, संविधानको धारा फेरियो, काम गर्ने पारा फेरिएन, नारा फेरियो तर चपाउने भित्रको बङ्गारा फेरिएन।
हजुर हजुर, अच्छा, बस व्यवस्था फेरियो, अवस्था फेरिएन। हजुर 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 हजुर, अच्छा,
सरकारी स्कुल अस्पताल अड्डा अदालत जहाँ गयो लाग्छ अझै पनि राणाकाल बाँकी छ, केवल साल फेरियो तर सालाहरू फेरिएनन्
हजुर हजुर,
हट।
साल फेरियो तर सालाहरू फेरिएनन्।
भन्ने लागेको थियो मनले चाहिँ। तर मैले त्यसलाई अलिक मिलाएर भने कि कतिपय मान्छे त राम्रो पनि हुनुहुन्छ, त्यसले गर्दा त्यसलाई फेरेर केवल साल फेरियो तर ताल फेरिएन।
हजुर हजुर हजुर, अरे बाबा, ए हजुर, अहिले हामीले सुन्छौँ मान्छेहरूले भन्छ डाइरेक्ट कुनै नेतालाई व्यङ्ग्य हान्यो भने डाइरेक्ट नेतालाई गाली गऱ्यो भनेदेखि, गैजेता गऱ्यो भनेदेखि समाज छ हो हजुर, प्रहरी प्रशासनले अब
होइन, त्यस्तो होइन। यसलाई बुझ्ने र बुझाउने कुरामा भयङ्कर चाहिँ गडबडी छ।
त्यो धेरै मान्छेले यही भन्छ हजुर।
तपाईँको एउटा चिज के भने, तपाईँ अहिलेको मिडिया हेर्दाखेरि मिडियामा कति व्यङ्ग्य हुन्छ, कतिपय चिजहरू हुन्छ होइन, कहिले गरेको छ त छैन नि त, तर हल्ला चाहिँ आइरहन्छ।
हजुर हजुर छैन हजुर,
यो भूत भने जस्तै हो कि जस्तो पनि लाग्छ, किनभने म आफै व्यङ्ग्य गरेर हिँडिरहेको हो। मैले पूर्व राजा ज्ञानेन्द्र सक्रिय राजतन्त्र भएको बेलामा
बस शाही शासनकालमा हजुर।
यस अप्ठ्यारा देशवासीहरू, 21औँ शताब्दीको प्रजातन्त्र गणतन्त्र हो भन्ने बुझी बक्सनाले अप्ठ्यारोमा परिबक्सेका छौँ। श्री पशुपतिनाथले हाम्रो कल्याण गर्नु सकेनन्। Bye bye Nepal.
ए हजुर, यो हामीले सुनेको थियो हजुर, हजुरले राजाको क्यारिकेचर गरेपछि अनि हजुरको राजेन्द्रको नामको अगाडि राजा राखिएको रे हो हजुर।
हजुर हो,
यो हामीले यो सही छ यो बात हजुर।
हो। स्टेजमा प्रोग्राम गर्न बोलाउँदाखेरि अब आउँदै हुनुहुन्छ जनताको छोरो राजा राजेन्द्र भनेर बोलाउने, चिन्नेले सबै राजा राजेन्द्र भन्ने, म त राजेन्द्र पोख्रेल भन्दा आ हुन्छ तपाईँ राजा राजेन्द्र हो भन्ने भएपछि ल ओके भनेर राजा राजेन्द्रै नाम राखेको त्यसपछि।
हजुर हजुर जय राम जी हजुर, बस बस धन्यवाद हजुर।
अब त्यतिखेर पनि अप्ठ्यारो थिएन, अहिले त गणतन्त्र छ।
हजुर भनेपछि अहिले त गणतन्त्र छ हजुर, हामीले जनादेश दिएर हाम्रो भोट दिएर पठाएको नेताहरू हुनुहुन्छ, हामीले व्यवस्था चेन्ज गरेको हजुर।
तर यसमा जोगिन्दरजी अर्को एउटा चिज चाहिँ के छ भने व्यक्तिगत चरित्र हत्या गर्ने काम चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ हुन्छ।
हजुर बस बस
जस्तो कुनै व्यक्तिको व्यक्तिगत विषय पनि सार्वजनिक महत्त्वको विषय हो कि होइन भन्ने चाहिँ हुन्छ फेरि।
हजुर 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 हजुर
जस्तो कसैको नितान्त व्यक्तिगत विषयले सार्वजनिक अनुशासन अथवा सार्वजनिक हित अथवा राष्ट्रिय महत्त्वमा प्रभाव पार्छ भने त्यो बेलामा व्यक्तिगत विषय पनि सार्वजनिक विषय बन्छ र त्यो ठाउँमा व्यङ्ग्य गर्नुपर्छ, गरिनुपर्छ।
हजुर हजुर अच्छा हजुर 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 हजुर
तर कतिपय यस्तो व्यक्तिगत विषय हुन्छ जसको सार्वजनिक विषयसँग लेनदेन हुँदैन भने त्यो विषयमा चाहिँ व्यङ्ग्य नगर्दा राम्रो हुन्छ।
हजुर होइन, हामीले त सुनेको छु हजुर, हामीलाई त कहाँ हजुर पानवाला मान्छेलाई कहाँ थाहा छ हजुर धेरै कुरो त होइन, सुनेको छु।
त्यो चाहिँ
यस्तो डाइरेक्ट हान्यो भने अब त समाज प्रहरी प्रशासनले भन्छ मान्छेहरूले भनेर सुनेको छु हजुर।
होइन, हुने चाहिँ त्यही हो, कानुन चाहिँ त्यही हो। तपाईँको अहिले पनि चलिरहेका कतिपय अवस्थामा देखिन्छ होइन, फलानु नेतालाई खुकुरीले छप्काइदे भनेर भन्नेहरू पनि छन्, अहिले समाजमा खुल्लम खुल्ला हिँडिरहेका छन्।
हजुर हजुर बस बस बस
त्यो चिजमा चाहिँ कानुन लाग्नुपर्ने हो, तर त्यो पनि अझै लागेको छैन। त्यसले गर्दा हामी जतिको जो व्यङ्ग्य के हो, हास्य के हो, त्यो बिचमा चाहिँ होइन अराजकता र स्वतन्त्रताको बिचको चाहिँ धर्का कहाँ छ भन्ने कुरा बुझेपछि चाहिँ त्यसमा समस्या हुँदैन कि कसो
हजुर।
हो त्यही नै हो, विश्लेषण 21, 22, 23
सुबोध?
शुभजी, एउटा कुरो हजुरलाई म शुभजीलाई एउटा सोध्नु मन लागेको कुरो, हामीलाई एउटा सानो निवेदन गर हजुरहरूलाई, पान पनि बनिरहेछ, एउटा सानो निवेदन गर्न मन लाग्यो हजुर।
रहेछ, त्यही नै हजुर हजुर हजुर।
अहिले धेरै हाँस कलाकारहरूले एउटाले भनेको डायलगहरू अर्को हाँस कलाकारले 2 वर्ष 3 वर्षपछि त्यही डायलगहरू कहियो दोहोऱ्याएको देखिन्छ।
हजुर।
अहिले धेरै क्रिएसन गर्न छोडेको छ कि क्या हो कलाकारहरू हजुर? त्यही सेरोफेरोमा त्यही डायलगलाई एउटाले घुमाउने तरिकाले भने हुन्छ, अर्कोले अर्को तरिकाले भने हुन्छ, तर डायलग त्यही हुन्छ। यस्तो यस्तो अहिले पछिल्लो चरणमा धेरै आएको छ भन्छ हो हजुर।
होइन, एक दुईवटा चाहिँ अब यहीँ हामीले सुनाइदिएर गयो भने हजुरलाई पनि फेरि पछि आउने मान्छेहरूलाई सुनाउन सजिलो होला, तर त्यो त हाम्रो तयारी केही पनि छैन होइन।
हजुर
एउटा कुरा चाहिँ के भने हास्य व्यङ्ग्यमा अलिक बढी क्रिएटिभ हुनुपर्ने, बढी सृजनशील हुनुपर्ने क्षेत्र
बस बस हजुर
अनि
त्यो विधा
हजुर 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 हजुर
यसमा चाहिँ दुई खालको छ। एउटा चाहिँ के भने कतिपय चाहिँ जो आफै क्रिएट गर्ने पनि कलाकार छौँ होइन, कोही चाहिँ फेरि होइन तानतुन गरेर पुर्याउनु पर्ने पनि छौँ।
हजुर
त्यसले गर्दाखेरि त्यो चाहिँ कुण्ड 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 पानी मुन्द मुन्द बुद्धि भने जस्तो
बडो जटिल र बडो गम्भीर चाहिँ स्थिति हो।
हजुर तपाईँलाई कसैले सम्झेको जस्तो छ हजुर, अस्ट्रेलियाको दर्शकले सम्झिनु भएछ कि क्या हजुर?
सबैले सम्झिनुहुन्छ हुन पनि सक्छ।
सुपारी चल्छ हजुर, तपाईँ त झापाको मान्छे, तर सुपारी शुभजीलाई सुपारी चल्छ?
सुपारी चल्छ नि।
थोरै थोरै कत्रा बनाएर हाल्छु हजुर,
सुपारी खाँदै गर्ने त
अहिले एकछिन होइन, पानमै खाँदा राम्रो हुन्छ,
पानमा
पान खाउँ, पान खाउँ, पान
पानमै खाउँ।
हालिदिन्छु, कत्रा बनाएर हजुर,
पान हो, ल ल
अनि हाम्रो फेरि सुपारीको राजधानी हो होइन।
कत्रा बनाएर हजुर, राजधानी हजुर। हामी धेरैचोटि
अनि हाम्रो पनि, मेरो पनि घरमा हाम्रो सुपारी छ नि त, आँगनमा देख्नुभयो नि त तपाईँले।
अब आउँदा हजुर यो त्यत्रो चारवटा खल्ती छ हजुर, यति ल्याइदिनुहोस् न हजुर हामीलाई। 4 महिना लग्नु छ हजुर जोगिन्दरको पान दोकानमा।
खल्तीमा किन झोलामै ल्याइदिन्छु नि मैले होइन।
बस बस बस,
हो, सुपारी त फेरि पानमा चाहियो नि, अनिवार्य हो नि।
चाहियो पान सुपारीमै ए बहिनी जोबान जाने भो भन्छ नि होइन, पानमा त सुपारी त चाहियो चाहियो।
धन्यवाद हजुर, धन्यवाद हजुर। हजुर
सुपारी चामल भन्दा गीतै छ नि।
हजुरले एउटा यो कुन सिलो जिरो खोर्सानीले बन्द भयो हजुर, त्यहाँ सुरवीर पण्डितको यस्तो राम्रो शैली तपाईँले नक्कल गरेर एक्टिङ गर्नुभएको थियो हजुर, अहिले त्यो देखिँदैन हजुर।
हो हजुर, अहिले देखिँदैन हजुर, अहिले त्यो अहिले आउँदैन, त्यही भएर नदेखिया हजुर। अहिले
भद्रगोलमा पनि हेरेको छु, भद्रगोल किन बन्द भएछ हजुर?
के पारा हो तिनीहरूको, छाती हानिदिने हो, ट्यापेलाई उडाइदिने हो, किन आउँदैन? आउनु पर्यो नि, यत्र दर्शकले कहिले आउँछ भनेर सोधिरहेछन्, के हो?
जय जय हो जय होस् हजुर, जय होस् हजुर, जय होस्। बस बडा खुसी लाग्यो हजुर। ए हजुर, अब हाम्रो पान पनि तयार भयो हजुर।
प्रणाम हजुर।
हजुर
हजुर
अब यो पान चाहिँ हजुर पान खानु पर्यो हजुर। पहिला सबभन्दा पहिला हजुर जय रामजीकी हजुर, राजा राजेन्द्रको लागि मिठा पान हजुर, राजा राजेन्द्रको लागि हजुर।
हजुर क्या ब्यालेन्समा है, यो त गाई जात्रामा जराउने चिर जस्तो जस्तो देखिँदो रहेछ कि।
बस अब हाम्रो ए यति मिठो हजुर, जय होस् जय होस् हजुर, सुबोधजीको लागि हजुर यो पान हजुर।
गफ गर्दा गर्दै यति धेरै भयो।
बस बस
जोगिन्दरजीसँग पानको साइनो, साउन 24 केजी साइनो, साइनो फिल्मको विज्ञापन पनि गरेको नि अहिले।
हाम्रो अगाडि लिइदिनुहोस् हजुर।
हो,
जोगिन्दरजीसँग पानको साइनो दिउँ।
पानको चाहिने हजुर। बस अहिले त हाँस कलाकारहरू सबै फिल्ममा हजुर, खालि जो पनि फिल्ममा खेल्नु लाउनु हजुर, कोही फिल्म बनाउने कोही फिल्म खेल्ने।
त्यस्तो छ नि, छ।
अब तपाईँ पनि हजुर, तपाईँ त त्यति टिभीमा नदेखिने मान्छे।
अब यो मुखमा पानी आइसक्यो,
के गर्ने त, मुखमा यो खाना थालेपछि फेरि बोल्न
ए हजुर हजुर लिनुहोस्, मजाले हजुर,
काउन्ट डाउन गरेर दिउँ न त।
मिल्दैन होला नि।
मजाले हजुर मजाले।
ल तपाईँ गर्नुहोस् अनि हामी खान्छौँ।
हामी त अङ्ग्रेजी बोल्न आउँदैन हजुर, तिनमा खानु होला। 1 2 3 बस
के पान बनारस वाला, खाई के पान
3। दर्शक महानुभावलाई भनेर हजुर एउटा सानो विज्ञापन लिन्छु हजुर। जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी। यो व्यापारिक विश्रामपछि एउटा यो सानो कमर्सियल ब्रेकपछि हजुर तिनै हाँस कलाकारलाई फेरि हजुर स्वागत गर्न चाहन्छु हजुर।
प्रणामजी,
पान कस्तो लाग्यो? यति मजाले पान खाइदिनु भयो हजुर, ठिक छ हजुर।
पान मिठो मिठो, साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो भनेर
त्योभन्दा पनि मिठो, धेरै मिठो,
जय होस् हजुर।
विश्व भाइले गीत गाउँछ, त्यस्तै हो।
नामै मिठा पान हो नि त, मिठा पान।
मिठा पान
सुमनजी, म हजुरलाई एउटा सानो हजुर एउटा निवेदन गर्छु हजुरलाई।
हजुर,
के छ हजुरहरूले क्यारिकेचर गरेर हजुरहरूले व्यङ्ग्य गरेर त्यस्तो घटना घटेको छ जो कोही नेताजीहरू सुध्रिनु भएको, जसलाई व्यङ्ग्य गर्नुभयो उहाँहरू अलिकति भए पनि हामीलाई धेरै व्यङ्ग्य आयो भनेर केही सुध्रिएको अथवा सकारात्मक बाटोमा हिँडेको त्यस्तो अहिलेसम्म भएको छ कि छैन हजुर?
सायद सानोतिनो हामी महसुस चाहिँ गर्न सक्छौँ, तर आमूल परिवर्तन चाहिँ हास्य व्यङ्ग्यबाट हुँदैन। राजनीतिक परिवर्तन हुनको लागि चाहिँ एउटा केही चेन्ज चाहिँ हुन्छ।
हजुर। अनि केही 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 चेन्ज हुन्छ कि हुँदैन सकारात्मक सन्देश हजुर?
जस्तो अलिकति डराउने धक मान्ने चाहिँ मैले त्यस्तो महसुस गरेको छु।
हजुर
यो प्रज्ञा भवनको पछिल्लोचोटि एउटा युट्युबमा धेरै हेरिएको भिडियो छ मेरो, मैले त्यहाँ प्रस्तुति गरेको थिएँ।
हजुर
अनि त्यहाँ चाहिँ मभन्दा पछाडि कमरेड प्रचण्डले बोल्ने कार्यक्रम थियो, तर उहाँभन्दा अगाडि जो म भइसकेपछि मैले जुन प्रस्तुति राखेँ, अब यो धेरै विषयवस्तुहरू उठ्यो, फर्स्याउनु त मुस्किलै छ भन्ने शब्द पनि थियो त्यहाँ, मैले त्यस्तो केही बोलेको थिएँ।
अच्छा अच्छा हजुर।
पछि उहाँले त्यो सेड्युल चेन्ज गर्नुभयो अथवा किन उहाँले बोल्नु भएन, त्यो चाहिँ एउटा विषय चाहिँ छ जस गम्भीर नै मैले बोलेको कुराले।
के छ हजुर त धेरै भयो, लगभग लगभग 8-10 वर्षदेखि नै हामी हजुरलाई हेरिरहेछु। कहिलेकाहीँ त्यो व्यङ्ग्य गर्दा, कहिलेकाहीँ कसैलाई झटारो हान्दाखेरि कसैबाट चाहिँ हजुर फोनमा धम्की उम्की आदि इत्यादि चाहिँ भएछ कि छैन हजुरको चाहिँ जीवनमा हजुर?
त्यो सामान्यतया भएको छैन होइन, भए पनि भन्न मिल्दैन
हजुर अच्छा
महाराजका पालामा के भयो कि
होइन। तर
भए पनि भन्न मिल्दैन।
अब किनभने सानोतिनो हुन्छ क्या, अब हुन्छ सामान्यतया, यहाँ सामान्यतया हुन्छ सानोतिनो।
सामान्यतः हुन्छ, सामान्यतः हुन्छ हजुर। बस बस
अनि अर्को तपाईँले अघि सोध्नु भयो नि केही प्रभाव पर्यो कि परेन भन्ने कुरामा चाहिँ यो प्रभाव भन्ने चिज के हुन्छ भने हामीले पानीले हानिराखेको हुन्छ ढुङ्गोलाई, पानीले ढुङ्गोलाई हान्दाखेरि ढुङ्गोलाई प्रभाव पर्छै पर्दैन?
बस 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 हजुर
प्रत्यक्ष रूपमा हेर्दा पर्दैन भने पनि त्यो
पर्दैन भन्ने हो। तर त्यही पानीले ढुङ्गोको आकार बनाइदिन्छ र ढुङ्गालाई शालिग्राम बनाउने त पानी हो नि त, यसरी पनि प्रभाव पार्छ।
बस
अर्को प्रत्यक्ष देखिएको एउटा के छ भने मैले एकचोटि चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री नहुँदैखेरि एउटा कार्यक्रममा भनेको थिएँ, देश बदल्न जरुरी छ।
हजुर अच्छा
मैले उहाँलाई के भनेको थिएँ भने हाम्रो बुवाको चाहिँ म पाँचौँ सन्तान हो, मेरो बुवा आमाको पाँचौँ सन्तान हो म, तर अहिले मेरो एउटा छोरो जन्मिएको छ र योभन्दा अर्को छोरो जन्माउने आँट छैन, महँगी यसरी बढेको छ होइन, अव्यवस्था यस्तो छ,
हजुर हजुर बस। जिंदगी में सबसे निमन खेती, एगो बेटा हुआ एगो हुआ बेटी, बस।
यस्तो भयो। यसले के हुन्छ भने अहिलेको स्थितिमा चाहिँ काम गर्ने धेरै मान्छे छ, युवा शक्ति धेरै छ, बुढाबुढी कम छ, केटाकेटी कम छ।
बस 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 हजुर
तर जब अबको 20 वर्ष पछाडि हामी बुढेसकालतिर लाग्न थाल्छौँ त्यसपछि काम गर्ने र खाने बराबर हुन्छ, खानेको सङ्ख्या बढ्छ, बुढाबुढी दुईजना बाबुआमा र छोराछोरी एउटा हुँदाखेरि पनि 3जना खाने हुन्छ र काम गर्ने उमेरमा चाहिँ 2जना छोरो बुहारी मात्रै हुन्छ, छोरी ज्वाइँ मात्रै हुन्छ।
बस हजुर हजुर अच्छा
भनेपछि विकास हुन सक्दैन। र अहिले हामीलाई हरेक देशमा चाहिँ विदेशमा जानु पर्यो भने फलानु ठाउँमा आयोजकले बोलायो भनेर हामी एकचोटि खुसी हुन्छौँ र फेरि सँगै दुखी हुन्छौँ कि हामीलाई भिसा दिने बेलामा 10 चोटि सोध्छ त फर्किन्छस् भन्ने कुराको ग्यारेन्टी के छ?
बस
सायद तपाईँ मन्त्री प्रधानमन्त्रीहरूलाई पनि यो प्रश्न सोध्छ होला, यो देशको अन्त्य कहिले गर्ने भनेर मैले भनेको थिएँ।
बस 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 हजुर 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 हजुर
पछि मैले चाहिँ युट्युबमा यसो हेर्दाखेरि चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ भाषण गर्दाखेरि चाहिँ सायद धनगढीमा अहिले देश यस्तो भएको छ, कि हामी यो देशको मन्त्री प्रधानमन्त्री भयौँ भनेर गर्व गर्न लायक देश अझै पनि बन्न सकेका छैन।
हजुर अच्छा
हामी मन्त्री प्रधानमन्त्री पनि विदेश जान्छु भन्दा फर्किन्छस् भन्ने कुराको ग्यारेन्टी के छ भनेर हामीलाई प्रश्न गर्छ भनेर उहाँले भाषण गर्नुभएको रहेछ।
अच्छा, यही कुरो हजुरको कुरो।
यही मैले जे भनेको थिएँ त्यही कुरा।
बस,
र पछि फेरि प्रदीप गेवालीले एउटा ट्विट गर्नुभएको रहेछ जितिसकेपछि, हामीले जित्यौँ भनेर गर्व गर्नुको अर्थ रहँदैन, जुन दिनसम्म हाम्रो मन्त्री प्रधानमन्त्री विदेश जान लाग्दाखेरि एम्बेसीमा फर्किन्छस् भन्ने कुराको ग्यारेन्टी के छ भन्ने प्रश्नको अन्त्य हुँदैन तबसम्म हामीले जितेको अर्थ रहँदैन
वाह, मन्त्री प्रधानमन्त्रीलाई यो समस्या छ भने अब अरू
होइन,
भनेर उहाँहरूले लेख्नु भएको छ भनेपछि छ।
साधारण मान्छेलाई कति समस्या छ ल हेर्नुहोस्।
त्यसले गर्दाखेरि त्यो के हो भने त्यो चाहिँ हाम्रो व्यङ्ग्यको प्रभाव हो त्यो,
मान्छेका धारणाहरूमा चिन्तनहरूमा चाहिँ यसले
हजुर
अनि गर्छ।
मजाले काम गरिराख्नु भएको छ।
अर्को चाहिँ बिहेभियर चेन्जिङ कम्युनिकेसन भन्छ, जहाँ चाहिँ के भने जस्तो विज्ञापन देखाउँदाखेरि फला तपाईँको यहीँ छ नि यो के यो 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 मसलाहरू होइन,
हजुर हजुर, बस सामानहरू 12
बाह्र
सामानहरू चाहिँ
मसला 13
मसला, बाह्र मसला,
यो 12 मसलाको 12वटा विज्ञापन हुन्छ, त्यो चाहिँ वर्षभरिमा कतिचोटि बजाउँछ भन्दाखेरि 365 दिनमा 3000 भन्दा धेरैचोटि बजाउँछ नि।
12 मसलाहरू। हजुर हजुर हजुर,
तर पनि मान्छेले खाइहाल्दैन क्या त्यहाँ, किन भन्दा त्यो चाहिँ व्यवहारलाई परिवर्तन गर्नको लागि धेरैचोटि भनिरहनुपर्छ, कुनै बेला चाहिँ ठ्याक्क लाग्न सक्छ अथवा बिस्तारै त्यसले चाहिँ बानी सुधार्नको लागि बिस्तारै
बानी सुधार, बानी त्यत्तिकै सुध्रिँदैन,
केही पर्सेन्ट 1% भयो पनि 2% सुधार चाहिँ हुन्छ।
1% होइन, एकचोटि हामीले भनेकोले 0.001% मात्रै सुधार भइदियो भने पनि ठुलो कुरा हो।
हजुर, कुरो
प्रगतिको पथमा त जान्छ नि त्यो।
जान्छ बिस्तारै।
वाह वाह वाह। ए हजुर, हजुरहरूको जस्तै क्यारिकेचर गर्नेहरूको अहिले बडा दबदबा छ, जहाँ पनि मान्छेहरूलाई अब पहिला पहिला ए फल्ना कलाकारहरूको फल्ना प्रहसन हुन्थ्यो रे, फल्ना प्रहसन देखाइन्थ्यो भन्थ्यो, अहिले त्यो प्रहसनहरू बिस्तारै बिस्तारै कम हुँदै गएको, क्यारिकेचरले चाहिँ मार्केट लिँदै गएको देख्छु हजुर। म जहाँ पनि विदेशतिर पनि क्यारिकेचर मेनहरू गइराख्नु भएको देख्छु, महोत्सव उत्सवतिर पनि क्यारिकेचरको मान्छेहरू हँसाउन गएको देखिरहेको छु होइन।
हजुर,
तपाईँहरूको क्यारिकेचरको सङ्गठन छ कि छैन हजुर?
क्यारिकेचरको सङ्गठन अब दाइ हुनुहुन्छ, अब उहाँले
त्यसको अध्यक्ष महासचिव यस्तो छ कि छैन हजुर?
छैन छैन
सङ्गठन बनाउनु भएको छैन?
बनाउनु भयो भने पक्कै पनि सदस्य निर्विरोध हो म।
छैन, सङ्गठन बनाएको छैन,
सदस्य निर्भर आदर्श पुरुष यो क्यारिकेचरको लागि तपाईँहरूले कसलाई मान्नुहुन्छ हजुर? तपाईँहरूको एउटा
मिलेन। एक एकजनालाई सोध्नु न, छुट्टा छुट्टै हुन्छ नि दुईजनाको पनि।
भन्नुहोस् न, राजा राजेन्द्रजीले कसलाई मान्नुहुन्छ एउटा क्यारिकेचरको लागि एउटा?
सुबोध के क्यारिकेचरमा मैले हेर्दाखेरि मनोज गजुरेल हामीले देखेको, सामदेव शेर्पा हामीले सुनेको, मनोज गजुरेललाई नै चाहिँ त्यो ठाउँमा क्यारिकेचरको हिसाबले, किनभने क्यारिकेचरको एउटा सम्भावनाको ढोका उहाँले खोलिदिनु भयो।
अच्छा अच्छा, नारद खतिवडाहरू पनि हुनुहुन्थ्यो होइन उहाँहरूकै पालामा?
नारद खतिवडा पनि, नारद दाई चाहिँ के हो भने क्यारिकेचर भयङ्कर गर्ने चाहिँ नारद दाई फेरि डिटो गर्ने चाहिँ
नारद खतिवडा हजुर। अच्छा, तर उहाँ अहिले पछाडि किन हजुर एकदम गुमनाम हुनुभएछ?
सायद उहाँको अलिकति आवाजमा समस्या भएको बुझेको छु मैले उहाँको चाहिँ बोल्दाखेरि अहिले पनि हजुर हजुर के छ भन्ने टाइपको होइन, यत्रो मोटो आवाज आउँछ अनि एकछिनमा चाहिँ स्वाट्टै बसिदिने त्यस्तो खालको समस्या पनि भएको हो भन्ने बुझेको छु।
अच्छा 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 अच्छा, त्यो भएर चाहिँ उहाँले गुमनाम भए जस्तो हुनुभएछ, त्यति देखिनुहुन्न हजुर।
उहाँ चाहिँ अलिकति
नारद दाई पनि बहुआयामिक कलाकार हो।
बहुआयामिक, उहाँको चाहिँ गीतहरू पनि राम्रो गाउने अनि क्यारिकेचर पनि राम्रो गर्ने।
हजुर
तर मनोज गजुरेलले चाहिँ निरन्तरता गर्नुभयो होइन, जसले गर्दा निरन्तर भनेको नयाँ नयाँ क्यारिकेचरहरू
बस, पहिलेदेखि अहिलेसम्म निरन्तरता उत्तिकै सक्रिय, उत्तिकै बस सही बात गर्नुभएछ।
उत्तिकै। जस्तो हामीले सुन्दाखेरि चाहिँ नारद दाईको चाहिँ बडा चाहियो
बस हजुर, किशनजीको
उचालेर पछारेर फेरि गर्नुभयो।
वामदेव गौतमको नि राम्रो क्लियर सुनेको थिएँ मैले, उहाँकै सुने, अब
उहाँ वामदेव गौतम
वामदेव गौतमको हजुर।
पहिला उहाँले गरेको सुनेको मैले।
कसरी जस्तो कि
भर भन्दा हुन् छैन यो खालको उहाँले यति क्लियर गर्नुभएको, मैले राम्रो गरेको होइन उहाँको।
अच्छा, यो क्यारिकेचर गरिहाल्नु म अन्य त कुराहरू अब हजुरहरूलाई धेरै म दुःख पनि दिन्न।
र तपाईँले जुन
हजुर
आज हाम्रो पाहुना हुनुहुन्छ हजुरहरू होइन, आज हाम्रो देउता हुनुहुन्छ, हाम्रो
सोधेको प्रश्न उहीँ छ,
छोडिदिन्छु, छोडेको
पान दोकानलाई चाहिँ हजुर आज तपाईँहरूले चाहिँ बहुत बहुत राम्रो बनाइदिनु भएछ, हामीलाई पवित्र बनाइदिनु भएछ। एउटा हजुर हाम्रो छोराले पनि धेरैचोटि देखाएको थियो हजुरको त्यो युट्युबमा सबैभन्दा बढी नेताहरूको क्यारिकेचर गरेको बाबुले देखा, यी सुबोध गौतम करले भनेर यस्तो देखाएको थियो। यसो दुई तिनवटा जो नसुन्दै नसुनेको नेताहरूको गर्न गगन थापा यस्तो दुईवटा क्यारिकेचर गर्न मिल्छ
त्यो म गरिदिन्छु, तर तपाईँले बाबुलाई के भनिदिनु पऱ्यो भने अबदेखि नदेखाए बाबु भनेर मसँग भेट गराउन लाउनु पऱ्यो क्या, तपाईँले धेरै सोध्नु पर्छ।
हजुर? हामी पनि गराउँछौँ। बडा ट्यालेन्ट छ हाम्रो बच्चा हजुर, बडा ट्यालेन्ट छ हजुर।
ल अब एक दुईवटा मैले सुनाउँछु है त, उहाँलाई सुनाउँछु।
बस बस, धन्यवाद हजुर। जय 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 रामजी हजुर।
एउटा हाम्रो आदरणीय व्यक्तित्व जुन रेडियो अडियोमा एउटा कार्यक्रम भएको थियो बर्थडेको विशेष, त्यसबाट पनि मलाई अलिकति धेरै
हजुर।
ए भनेपछि कुरो बुझिसक्यो, मदन बहादुर आयो।
मदन बहादुर होइन, साँच्चीकै मदन कृष्ण चाहिँ आयो। कसरी बहादुर आउँछ? बहादुर आयो भने त ठुलो ठालो भन्यो भने आलु भनेर भन्छ, त्यस्तो होइन।
ए त्यो यतापट्टि यो आलु नभए पनि यो मदन बहादुर नै हो।
भयो भने त्यसो भए धोका दिनेलाई के भन्नु र, खै तिमी हाँसो म बसेर रोज धोका दिने कुरा नगर। तिमी हरिबहादुर होइन? हरिबहादुर
अच्छा,
म हरिबहादुर हो, म जे मन लाग्यो त्यही गर्छु।
ल तिमी अहिले जोगिन्दरको पानवालाको पसलमा गएको होइन तिमी अहिले?
आएको छु म। अब म हरिबहादुर बन्न मन लागेन।
किन मलाई तिमीले त्यो अस्ति नै मैले तिमीलाई त्यो खाट दराज कुर्सी मेरो घर परिवार त्यो जिम्मा दिएको हो कि तिमीलाई?
अब म त्यो हरिबहादुरै होइन, म त चकमे बुढा हो।
ओ
हौ अनि के पो छ हो?
हजुर बाप रे बाप, जय शम्भु हजुर। हजुर
के छ के छ नि थाहै छैन, बिर्सेछ।
धुर्मुस र तक्मे हजुर, धुर्मुस र तक्मे हजुर,
हौ अनि यस्तो चाँडो बिर्सिने स्मरण शक्ति कमजोर छ कि के हो?
यही हो क्यारिकेचर किङ भयो, मेमोरी किङ अर्कैले पड्काइहाल्यो, के गर्ने त अब?
त्यसका बाजे लात्तले दिएर बारीको बाटोमा पुर्याइदिनु पर्ने, जता पनि किङै किङ पो छ त,
माग्ने बुढा हजुर। जय होस्
जताततै किङै किङ। अब अस्ति एउटाले भन्दै थियो क्यारिकेचर किङ, कमेडी किङ भन्दै थियो, अर्को पनि किङ, अर्को पनि किङ, किङै किङ रहेछ।
हजुर।
के हो यो यति धेरै किङ भनेको तासको हो नि त।
पक्का मुख हान्नु जस्तो फेरि हेर नि त्यो फेरि बोलेको माइक पनि कसले लगाइदिएको छ।
शिवहरी पौडेल लाग्यो, शिवहरी पौडेल लाग्यो हजुर।
जोगिन्दर भाइ पनि के ठिक भयो नि।
जय होस् हजुर, जय होस् हजुर, बाप रे बाप।
सब आफ्नो पान दोकान खोलेर बसेर त आउनु पऱ्यो भने यसो खानु मन लाग्यो त पैसा हुँदैन, पैसा भए पो अन्त जाने।
सुन सुबोध भाइले असाध्यै डिटो क्यारिकेचर गर्नुभयो।
रजेश समाल, अरे हजुर रजेश समाल
सवाल।
हँसाइ पनि डिटो गर्नुभएछ।
सुने वास्तवमा
ल म राजेशमालाई अब के अरे टक्कर दिएँ भनेर राख्ने त होइन नि शीर्षक त,
सुने
अरे बाप रे, जय होस् हजुर, जय होस् हजुर।
भन भलाई अब त्यो गगनको क्यारिकेचर, गगनको भलाई गगन किन टेन्सन दिएका
शेरबहादुर देव आउनु गगन थापाको हजुर,
गगन थापाको हामी गर्दैन, हामी रामशरण महतको गर्छौँ।
बस।
भलाई के हो त्यो भलाई यस्ता उस्ता त्यस्ता जस्ता के हो यो?
जस्ता त जस्ताको तस्ता हो, किन भन्दाखेरि अब अर्थमन्त्री हुँ, अर्थविज्ञ भएको हिसाबले पानमा पनि कहाँ कति कर लाग्यो भन्ने कुरा अब अहिलेको सरकारले जुन गरिराखेको छ त्यो कर प्रणालीमा पनि यस्तो हो।
अब चाहिँ नि अब चारैतिरबाट सक्रिय भएका छन्। चाहिँ नि कमल थापा पनि अचेल चाहिँ नि राम्रै मान्छे भेटिरहेका छन्, कुरा सुनिदिने मान्छे भेटेर खुसी भएका छन्।
रामचन्द्र पौडेल हजुर, रामचन्द्र पौडेल हजुर, जय हो, जय होस् हजुर, जय होस् हजुर।
खुसी त हुनु पर्यो नि, अब नेपाली कङ्ग्रेसको त त्यही नै हो, अरू के हुन्छ र तपाईँ पढ्यो हो भन्नुहोस् न।
मोहन भाइ को बोल्नु भयो? मोहन भाइ हजुर,
सम्पूर्ण को मान्छे कसरी बोल्छ भन्ने कुरा चाहिँ पानवालालाई नै थाहा छ भन्ने खालको कुरा हो भन्नुहोस् होइन।
वास्तवमा मलाई के लाग्छ भने अहिलेको सन्दर्भमा आवाजलाई खुलाउने खालको, पान बेच्ने खालको मान्छे पनि भएको हुनाले गर्दाखेरि कसको आवाज कस्तो छ र कुन मात्रामा चुना मिलाउनुपर्छ भन्ने राम्रो अनुभव छ पानवालालाई, त्यही भएर सबैको आवाज मिलाउन सक्छन्, ठम्याउन सक्छन् भन्ने हामीलाई लागिरहेको।
भन्ने लाग्छ
भनेर लागेको छ। तपाईँ त तराईको मान्छे हुनुहुन्छ, म एकचोटि नाना पाटेको चाहिँ क्रान्तिवीरको जुन मलाई डाइलग मनपर्छ यो बना देता होइन, यो चाहिँ एउटा रिहर्सल मात्रै हो भनेर बुझ्नुहोस् है, एकदम क्लियर कट होइन।
हजुर हजुर। अरे बाप रे बाप, बस बस, जय हजुर। एक मच्छर आदमी को हिजड़ा बना देता है, बस हजुर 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 हजुर।
हाँस्ने चाहिँ तपाईँ हाँस्दिने कि अगाडिको हाँस्नेमा अलिक गाह्रो छ मलाई अहिले।
ओके ओके,
हामी हाँस्छु हजुर, हामी हाँसिहाल्छ, पानवाला हाँस्छ हजुर, जय
हामीले डायलगमा
यो पछाडि हाँस्ने, यसमा यसो गरौँ न त, अगाडि नहाँस्ने पछाडि हाँस्ने।
पानवाला।
आ गए मेरे मौत के तमाशा देखने, अब मुझे लड़का देंगे, जुबान ऐसे बाहर आएगी, आंखें बाहर आएगी, थोड़ी देर लटकता रहूंगा, फिर मेरा भाई मुझे नीचे उतारेगा, फिर आप चर्चा करते हुए घर चल जाओगे, खाना खाओगे, सो जाओगे, तुम्हारी ये नाम अर्धांगी बुझली एक दिन इसी देश का मौत का तमाशा इसे खामोशी से देखेगी। कुछ नहीं कहना मुझे तुम्हें, कुछ नहीं। अंधेरे में रहने की आदत पड़ी है तुमको, गुलामी करने की आदत पड़ी है, पहले राजा महाराज को गुलामी की, फिर अंग्रेजों को, फिर गद्दार नेता को और गुंडे को।
अरे शाहरुख खानको आउँछ हजुर, एकचोटि शाहरुख खानको हजुर।
शाहरुख खानको त उहाँलाई आउँछ, तपाईँलाई आउँछ नि।
डॉन का इंतजार तो ग्यारह, डॉन का इंतजार तो 11 मुल्क का पुलिस कर रहा है, लेकिन डॉन को पकड़ना मुश्किल ही नहीं, नामुमकिन है।
यति भएपछि त
अरे वाह, अरे वाह,
जोगिंदर, पानमा के हालेको थियो जिब्रो पड्किएन।
जय रामजी की हजुर, जय रामजी की। अच्छा हजुर, अब एउटा कुरो म राजा राजेन्द्रजीलाई यति रमाइलो गरिदिनु भयो हजुर आज हामीलाई यो वर्ष हजुर।
मैले पनि रमाइलो गरेको छु हजुर।
सुनजी, तपाईँहरू दुवैजनाले यति रमाइलो गर्नुभयो, हामी भगवान्सँग भन्थे सारा 18 वर्ष भयो, 19 वर्ष भयो, यो वर्ष आज हामी पानबालाको गाई यात्रा छुट्दैछ, किन काठमाडौँमा छैन, तर हजुर छुटेन हजुर। आज तपाईँहरू आइदिएर हजुर यो वर्षको गाई यात्रा पूर्णता गरिदिनु भयो हामी पानबालाको लागि हजुर।
ल अब यो पानको त टिभीतिर पनि आउँछ क्या होइन?
दुवैपट्टि ज्यादै आभारी छु हजुर। कहिले काहीँ हजुर यसो अकाल झुकाल आउँछ हजुर।
ए टिभीमा पनि आएको देखाएको थिएँ मैले।
हजुरलाई एउटा निवेदन गर्छु हजुर, हास्य र व्यङ्ग्यमा फरक छैन हजुर?
हजुर
हास्य भनेको हँसाउने के छ हजुरको सुबोधजीको विचारमा के छ? हाँस्य व्यङ्ग्य भनेको के हो?
यो अहिले सरकारको पनि 60-40 यस्तो सम्झौताहरू भइरहेको हामी देख्छौँ होइन।
हजुर।
हास्य र व्यङ्ग्यमा पनि त्यस्तै मिश्रण भइदियो भने प्रस्तुति दमदार हुन्छ। मेन कुरा भनेको प्रस्तुति हो।
अच्छा
हास्य र व्यङ्ग्यको त्यसको सन्तुलन मिलाउनु पर्ने हुन्छ। हाँस्य मात्रै भयो भने पनि प्रस्तुति राम्रो हुँदैन।
मने प्रश्न अनुसारको जवाफ आयो जस्तो लागेन होइन।
अच्छा।
हाँस र व्यङ्ग्य क्या यहाँ भनेको के भने
हाँस र कुखुरा मिलाउनु पर्छ।
यो हाँस पनि होइन। अब जोगिन्दरजीले भन्नुहुन्छ हाँस कलाकार होइन, पूर्वमा हाम्रो जानुपर्छ। हौ कान्छा तँ त हास्य कलाकार भएको छ होइन, त्यही हाँस्यलाई होइन।
हास्य कलाकार, हास्य कलाकार हो,
अनि हास्य र व्यङ्ग्यमा अहिले चाहिँ फरक के भन्ने प्रश्न थियो।
हजुर, यहाँहरूलाई हास्य कलाकार भनिन्छ कि विशेष गरी व्यङ्ग्य कलाकार भनिन्छ?
यसलाई हास्य व्यङ्ग्य कलाकार भनौँ भने राम्रो।
तपाईँहरूलाई हास्य व्यङ्ग्य हजुर,
राम्रो हो।
जस्तो के हुन्छ भने हास्य भनेको चाहिँ हाँस्ने मात्रै कुरामा बढी गइयो भने त्यो चाहिँ हास्य भयो, हास्य।
हास्य भयो हजुर,
अनि व्यङ्ग्य भनेको चाहिँ कुनै विषयमा चाहिँ हानियो भने,
घुमाउरो तरिकाले हजुर हान्ने बस।
बाङ्गो सजिलो छ त, बाङ्गो।
तर फेरि एउटा चिज के हो भने यहाँ बिचमा चाहिँ त्यो एकै ठाउँमा सँगसँगै त्यो दाम्लो बाँड्दा दुईवटा चाहिँ हुन्छ होइन पोयाहरू, तर त्यो घुम्दै घुम्दै जान्छ, कुन चाहिँ हो भनेर छुट्याउन अप्ठ्यारो हुन्छ नि।
हजुर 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 हजुर
अब अहिले हाम्रो सामान्यतया चाहिँ नेतालाई व्यङ्ग्य गर्यो भने चाहिँ व्यङ्ग्य, श्रीमतीलाई उडायो भने चाहिँ हास्य भन्ने बुझाइ छ नि, त्यो पनि त व्यङ्ग्यै हो नि त फेरि।
हजुर। अच्छा हजुर हजुर हजुर। बडा राम्रो कुरो हजुर, बडा राम्रो कुरो हजुर।
हजुर
अरे जोगिन्दर बोले प्रणाम जी। अरे जोगिन्दर बोले प्रणाम जी। लगभग लगभग सटर लगाउने बेला पनि भयो।
हजुर,
हजुरहरू जस्तो व्यस्त मान्छे आज समय पनि दिनुभयो। म अब जाने बेलामा हजुरहरूलाई
उहाँलाई
हो, म पनि व्यस्त व्यस्तै छु हजुर।
उहाँलाई के हजुर
अब ठिकै छ, म पनि खुसी छु हजुरको पान पसलमा आउँदाखेरि। मेरो पनि हङकङ र कोरियाको प्रोग्राम छ है हजुर, मलाई शुभकामना छ हजुर।
बस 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 बस। कहिले हजुर, कहिले छ हजुर?
यो अब सेप्टेम्बर 8 र सेप्टेम्बर 13 मा चाहिँ कोरिया हो।
अरे बाप रे बाप, बस
हामी पनि हानगुक साराम इम्निदा भएर आउने हो एकचोटिलाई।
बस। यसलाई कोरिया र हङकङको कार्यक्रम हजुरहरूको, उहाँको अस्ट्रेलियाको कार्यक्रम हजुर ज्यादै सफल रहोस्, हजुरको प्रदेश गाई यात्रा ज्यादै सफल होस्। अब जाने बेलामा एउटा कुरो भन्नु हजुर, कलाकारमा म हाँस कलाकारलाई धेरै बडा सम्मान गर्न मन लाग्छ।
हुन्छ,
किनभने हजुर हाँस कलाकार त्यस्तो दिमागवाला हुन्छ, हरेक चिजलाई पोजिटिभ कुरोहरूलाई, हरेक कुराहरूलाई खोतलेर त्यसलाई बङ्ग्याएर हँसाउन सक्ने क्षमता भनेको जो कोही कहाँ हुँदैन हजुर।
उद्देश्यमूलक हुन्छ यति कुरा
बस। र हास्य कलाकारहरूलाई मेरो विचारमा राजनीतिक पृष्ठभूमि धेरै चिज थाहा हुन्छ, किनकि राजनीतिक व्यङ्ग्य बढी हान्नुपर्ने भावनाले म त्यसरी राजा राजेन्द्रलाई भन्छु के छ अहिलेको, अब अन्तिममा जाने बेलामा भन्नुहोस्, अहिलेको अवस्थाको राजनीतिक ट्र्याकलाई हजुरले कसरी हेर्नु भएको छ हजुर?
हुनुपर्छ।
हाम्रो नेपालमा चाहिँ मलाई के लाग्छ भने हामी अस्थिरताको एडिक्सनमा छौँ।
अच्छा
हास्य व्यङ्ग्यभित्रको राजनीति है यो
हामीलाई होइन हास्य व्यङ्ग्य मात्रै होइन, देशको समग्र चाहिँ हामी चाहिँ अस्थिरताको एडिक्सनमा छौँ।
बस,
जब देश स्थिर हुन लाग्यो भने हामीलाई टेन्सन भएर आउँछ होइन, गाली गर्ने चिज पाइएन भने हामीलाई चित्त दुख्छ होइन, भयङ्कर गाली गरेर एउटा स्ट्याटस हाल्न पाइएन भने खाएको राम्रोसँग पच्दैन होइन, यो खालको अवस्था छ।
हजुर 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 हजुर।
यसले गर्दाखेरि धेरै तनावहरूको बिचमा देश गुज्रिरहेको छ। तर यो चिजले हामीलाई फेरि माथि चाहिँ पुर्याउँदैन।
अच्छा
विभिन्न एङ्गलबाट चाहिँ अस्थिरता कायम गरिराख्ने, हाम्रो चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने मा ध्यान हुनुपर्ने ठाउँमा अशान्ति र अव्यवस्था कायम गर्ने कुरामा चाहिँ हामी बढी केन्द्रित भइरहेका छौँ कि भन्ने एउटा चिन्ता लाग्दो अवस्थामा देश छ।
हजुर। भनेपछि सुबोधजी भने जस्तो, अब नेताजीहरूले भने जस्तो अब हामी विकास र समृद्धिको द्रुत गतिमा, द्रुत ट्र्याकमा हामी अगाडि बढिसक्यौँ भन्नुहुन्छ उहाँहरूले, यो देख्नुहुन्छ हजुरको विचारमा?
प्रक्रियामा चाहिँ हामी छौँ, तर केहीमा हामी अल्झेर बसेको जस्तो लाग्छ। गरिबी छ, बेरोजगारी, महँगीमाथि अभाव छ, र पनि जिउनै पर्ने यो जिन्दगीलाई दबाब छ।
जय होस् हजुर, जय होस्। अब हजुर ल ज्यादै राम्रो हजुर। अब जाने बेलामा हजुर एउटा हजुर पत्रकार र एउटा नेता बनेर 2 मिनट एउटा हाम्रो दर्शक महानुभाव, लाखौँ दर्शक महानुभावहरूको लागि यहाँहरूको एउटा कुनै संवाद गर्न सकिन्छ हजुर? एकजना नेता एकजना पत्रकार बनेर हजुर, यो गाई जात्रा सिजन छ हजुर।
सकिन्छ किन नसक्ने?
जय रामजी की हजुर, जय रामजी की हजुर।
शिवशङ्करजी,
हेर्नु जोगिन्दरजी, हेर्नुहोस् म गिर्जा बाबु, गिर्जा बाबुलाई सोध्न मिल्छ कि मिल्दैन?
जोगिन्दरजी छ नि आजको दिनमा भेटे जति सबलाई सोध्ने हो। गिर्जा बाउ सिधा बताउनुहोस्, काङ्ग्रेस अहिले तपाईँले सोचे जस्तो त छैन नि, किन
अब काङ्ग्रेस अब मैले सोचे जस्तो म हुँदा पनि थिएन, अहिले कसरी हुन्छ भन्ने कुरा विश्वास गर्ने। यो कुरा सम्पूर्ण हिसाबले पान खुवाउँदै ठिक पार्दै गर्ने यहाँ ल्याउनु पर्छ सबैलाई। अनिखेरि यो हाम्रो चाहिँ नि जोगिन्दर भाइले ठिक पार्नुहुन्छ।
छ नि आजको दिनमा? गिर्जा बाउ तपाईँको त मदन भण्डारीसँग पनि भेट हुन्छ होला।
भण्डारी चाहिँ आउँदैन कि गणेश मान्छे चाहिँ आउँदैन, सम्पूर्ण मान्छे चाहिँ आउँदैन।
भण्डारीजी के भन्नुहुन्छ अहिलेको नेकपा छ नि, नेकपाको विषयमा मदन भण्डारीजी के भन्नुहुन्छ?
उहाँ भन्दै हुनुहुन्छ कि
दुईजना अध्यक्ष।
उहाँकै आवाजमा बताउनुहोस्, उहाँकै आवाजमा बताउनुहोस्।
स्वर्गलोकमा के भन्दै हुनुहुन्छ भन्नुभएछ उहाँले, ऋषि धमलाजीले त्यो भन्नुभएछ।
राजा एउटा शक्ति हो, कम्युनिस्ट अर्को शक्ति हो, अनि त्यसमा के त्यस्तो होइन भने होइन भने तपाईँ
आजको दिनमा त राजा शक्ति होइन नि त। आजको दिनमा के भन्नुहुन्छ त्यो बताउनुहोस्। हिजोको दिनमा भने त हामीले सुनेका छौँ,
हिजोकै दिनको त्यही नै हो, आजको दिनको थाहा छैन मलाई।
आजको दिनको बताउनुहोस् के भन्नुहुन्छ मदन भण्डारीजी।
मदन भण्डारीको एकचोटि हजुर उहाँले सोध्नुभएछ, ऋषि धमलाजीले सोध्नुभएछ।
ल हिजोकै दिनको बताउनुहोस्।
दुनियाँमा पुँजीवादी स्यालहरू प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, जोगिन्दरको पान पसल चल्दै गर्छ।
अरे बाप जस हजुर,
छ नि कमल थापाजी, तपाईँ किन बोल्नुहुन्न? बोल्नुहोस्,
बोल्ने मुडमै
बोल्नुहोस्, मिलाएर दुईचोटि प्र्याक्टिस गरेर भए पनि बोल्नुहोस्।
हुँदैन, तपाईँले यो सोध्छु भनेर मलाई भन्नै भएको थिएन, मलाई आउँदैन।
तपाईँले बोल्नै पर्छ। जोगिन्दरजी सुन्न चाहन्छन्, बताउनु पर्छ आजको दिनमा।
जोगिन्दरजी
कमल थापाजीको आवाज निकाल्नुहोस् सुबोधजी, निकाल्नुहोस्,
यही समाउनु गर्ने क्या
खुरुक्क निकाल्नुहोस्, खुरुक्क निकाल्नुहोस्, खुरुक्क निकाल्नुहोस्।
घाँटी चाहिँ नसमात्नु होला, घाँटी नसमात्नु हजुर, सरस्वतीले बास गरेको घाँटी छ हजुर। जय हो, जय होस् हजुर,
यतिमै धर्काउने हो नि त, ऋषि दाइले त यही गर्ने हो नि त।
यही नै हो, सक्दिनँ।
धन्यवाद हजुर, एकदम बहुत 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 धन्यवाद। हजुरहरूको दिनहरू ज्यादै शुभ रहोस्। मा पाथिभरा माता, कंकालिनी माता, कुन्ता देवी माताले हजुरहरूले चाहेका कदमहरू, हजुरहरूले चालेका चाहिँ तपाईँका चाहिँ कामहरू ज्यादै फैलिएर धेरै माथि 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 जानुहोस्, यही हामी शुभकामना दिन चाहन्छु।
कुन्ता देवी माता
र यो विशेष गाई जात्राको पनि यहाँहरूलाई शुभकामना। यहाँको प्रदेशको गाई जात्रा सफल रहोस्, यहाँको अस्ट्रेलिया कहाँ त सिडनी हुन्छ होला, सिडनीको कार्यक्रम सफल रहोस्।
हजुर।
सधैँ सर्वदा यसरी नै हजुर हामी गुम्सेर बसेका, हामी निराशेर बसेका नेपालीहरूलाई सधैँ हँसाउनुहोस्, सधैँ हँसाउनुहोस्, सधैँ खुसी बनाउनुहोस्। जय भोले बाबा, जय बाबा पशुपतिनाथ। हजुरहरू जस्तो मान्छेलाई एकचोटि हजुर हामी नमन गर्छु। जय जय नाट्येश्वरी माता, जय, नमस्कार हजुर।
प्रणाम जी, प्रणाम जी, जय जोगिन्दर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।